अब डाक्टर साहब, प्रधानमन्त्रीको कूटनीति प्रोटोकल चाहिँ चेन्ज गर्नुभयो 4 महिनामै। उहाँले एक्लै एक्लै भेट्दैन भन्नुभएको थियो, एक्लै भेट्ने परिस्थिति बन्यो। यस्तो परिस्थिति बन्नुको पछाडि उहाँको चातुर्यता हो या उहाँ बाध्यात्मक परिस्थिति या डिफेन्सिभमा पुग्नुभयो उहाँ?
अब राजदूत भेट्नु एउटा सामान्य प्रक्रिया हो कि अब राष्ट्रले अब कहिले आवश्यक ठान्दछ, अब आवश्यकतामा पनि भर पर्ने कुरा भयो, हाम्रो नीतिमा पनि भर पर्ने कुरा भयो होइन।
हजुर।
अब 4 महिना अगाडि उहाँले अब सामूहिक रूपमा मात्रै भेट्ने वान डोर पोलिसी कायम गर्नुभयो र समूहमा भेट्ने सँगसँगै परराष्ट्र अन्तरको मार्फत मात्रै भेट्ने भन्ने किसिमको एउटा पोलिसी बनाएर 4 महिनासम्म अडान लिनुभयो। अब अचानक अब हिजोबाट उहाँले त्यो आफ्नो अडानलाई भङ्ग गर्नुभयो। यो चाहिँ एउटा अब विशेष अवस्था हो। यो चाहिँ राजदूतहरू भेट्नु सामान्य अवस्था भए पनि हिजोको कुरा चाहिँ अब विशेष एउटा चाहिँ परिस्थिति नै हो कि होइन, महसुस भयो होला। किनकि अब हामी अब यो एउटा विदेश नीति अब यो सामूहिक रूपमा भेट्दाखेरि एउटा सामूहिक एउटा आइडिया त आउने भयो, तर हरेक राष्ट्रसँग हाम्रो छुट्टा छुट्टै अब लेनदेन अन्डरस्ट्यान्डिङका कुराहरू छन् त्यसमा होइन।
हजुर।
कतिपय कुराहरू चाहिँ अब प्राइभेटमा गर्नुपर्ने हुनसक्छ, सारा कुराहरू छन्। अब त्यस्तो अवस्था अब त्यो परिस्थितिलाई अहिलेको सरकारले उहाँले अब प्रधानमन्त्रीले महसुस गर्नुभयो होला, आवश्यकता महसुस गर्नुभयो होला। अनि त्यस कारणले अब हिजोबाट अब राजदूतहरूलाई छुट्टा छुट्टै रूपमा चाहिँ भेट्ने अभ्यास थाल्नु भएको होला भन्ने मलाई लाग्छ। यो एउटा राम्रो पनि हो। कतिपय कुराहरू अब गोपनीयताको कुराहरू हुन्छन्, विशेष परिस्थिति हुन्छ, विशेष सम्बन्ध हुन्छ, कतिपय अवस्थामा प्रधानमन्त्रीको व्यक्तिगत सम्बन्ध हुनसक्छ, अब सारा कुराहरू छन् होइन। राष्ट्रको आफ्नै खालको चाहिँ अब सीमाहरू हुन्छ, सम्बन्ध परिवेशहरू हुन्छ, फरक फरक इस्युहरू हुनसक्छ, फरक फरक बिजनेसहरू हुनसक्छ, लेनदेन हुनसक्छ। अब त्यो परिस्थितिले मध्यनजर गरेर उहाँले सुरु गर्नुभएको छ। अब यसलाई पनि अब राम्रै अब मान्नुपर्छ। तर पनि हिजोको जस्तो जुन अब मध्यरातमा चाहिँ अब फरेन डिग्निटरिजहरूलाई भेट्ने प्रधानमन्त्रीले अब जहाँ पनि कुदेर गइदिने अब त्यो परिस्थिति चाहिँ आउन हुँदैन। एउटा प्रोटोकलको पनि ख्याल गर्नुपर्छ। तर अब प्रधानमन्त्रीले अब राजदूतहरूले भेट्नु त यसलाई अब राम्रै एउटा सुरुवात मान्नुपर्छ, राम्रै हो भनेर चाहिँ यसलाई भन्नु।
तर मान्छेहरूले चाहिँ व्यापक आलोचना गरेको देखियो होइन, बालेनजीको चाहिँ मुकुट उत्रियो या त्यहाँ भनेर मान्छेहरूले बोले सुनियो। खैर अब एउटा विषय रह्यो होला यो होइन, प्रधानमन्त्रीले चाहिँ आफ्नो प्रोटोकल चेन्ज गर्नुभयो, उहाँलाई लाग्यो होला अब रणनीति परिवर्तन गर्नुपर्छ, देशभित्र पनि पार्टीभित्र पनि एक्लै छु भन्दै हुनुहुन्थ्यो उहाँले होइन। के उहाँलाई चाहिँ त्यो सत्ता सङ्कटको चाहिँ बादल देख्नुभयो उहाँले, त्यो मडारिएको अवस्थाबाट चाहिँ पार पाउनका निम्ति पनि भारत र चाहिँ चीनलाई मिलाउनुपर्छ भन्ने लाग्यो कि उहाँलाई? किनभने उहाँमाथि चाहिँ पश्चिमा शक्तिको चाहिँ एक किसिमको छाया छ भनेर पनि मान्छेहरूले भन्छन् होइन।
अब त्यो पनि अब हिजो
अब यो खास गरी उत्तर र दक्षिणको चाहिँ मित्रलाई मिलाउने कुरामा पनि उहाँले त्यो अलिकति भूमिका खेल्नुभयो कि उहाँको रणनीति परिवर्तन भयो कि?
अब होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा त अब यो पश्चिमाको उहाँ चाहिँ अब के हो छाया छ भन्ने कुरा त पुष्टि त कतैबाट भएको छैन होइन। तै पनि अब त्यो खालको कुराहरू छ। अब त्यतापट्टि हामी लाग्न हुँदैन, त्यो अब पुष्टि पनि गर्न सकिँदैन र त्यो त्यतापट्टि हामी लाग्यौँ भने त्यसले हामीलाई झनै कमजोर बनाउँछ, राष्ट्रलाई कमजोर बनाउँछ। त्यो एउटा कन्सपिरेसी थ्योरीतिर हामी त्यो भाष्यबाट हामी मुक्त हुनुपर्छ सबैभन्दा पहिलो कुरो चाहिँ होइन।
हजुर।
अब हिजोको कुरामा चाहिँ अब पहिला अब भारतीय राजदूतलाई भेट्नुभयो, त्यस पछाडि अब चाइनिज राजदूतलाई भेट्नुभयो होइन। एउटा त्यो सम्मान, एउटा चाहिँ सम्मानको रूपमा पनि त्यसलाई चाहिँ हेर्न सकियो। अब बराबर है तपाईँहरू चाहिँ हाम्रो चाहिँ अब महत्त्वपूर्ण छिमेकी राष्ट्र भूराजनीतिक हिसाबले पनि र अरू सबै कुराले अब एउटा सम्बन्धको हिसाबले पनि एउटा लामो एउटा सम्बन्ध होइन, छिमेकी परिवर्तन गर्न सकिँदैन। तपाईँहरू दुईटा चाहिँ अब हाम्रो चाहिँ विशेष है यो चाहिँ भनेर एउटा समुद्रीमा राखेर चाहिँ अब काम चाहिँ अब राखेका छौँ, हामीले बराबर मानेका छौँ। हाम्रो हिजोको पोलिसीहरू सम्बन्धहरू केही परिवर्तन हुँदैन, हामी बराबर हो भन्ने हिसाब किताबले त्यो एउटा चाहिँ नयाँ चाहिँ त्यो एउटा म्यासेज पनि अब कन्भे गर्नु खोजेको होला होइन। अब तर अब परिस्थिति अब केही न केही पक्कै पनि अब यहाँले आङ्कलन गरे जस्तो चेन्ज चाहिँ अब भएको छ। अब यो राष्ट्र बुझ्दै जाने हो होइन, राष्ट्र चलाउन त्यति सजिलो रहेनछ अथवा चाहिँ एउटा चाहिँ
त्यसो भए उहाँको सरकार ढल्ने सम्भावना जुन थियो त्यो चाहिँ अब टर्यो होइन त?
होइन, सरकार त अब त्यो ढल्छ भन्ने त एउटा रुमर्स चाहिँ अब थियो बजारमा होइन। विभिन्न अब आन्तरिक द्वन्द्व दलभित्रको, अब सत्ताधारी दलभित्रको आन्तरिक द्वन्द्व, अब त्यो पर्सनालिटी कन्फ्लिक्ट जे जे भए पनि त्यो खालको अवस्थाहरू थियो। अब आफ्नै सांसदहरूले पनि संसदमा चाहिँ कुराहरू अलिकति विद्रोहको आवाज उठाइरहेको कुराहरूलाई त्यसलाई हेरेर चाहिँ मान्छेले आङ्कलन गरेको हो। अब सरकारै अब बालेनको सरकारै ढल्ने कुरा त थिएन त्यो कुराहरू होइन। त्यो चाहिँ त्यो यो लामो समय नै जान्छ जानु चाहिँ होइन, त्यो एउटा चाहिँ आङ्कलन मात्रै थियो
होइन, विशेष गरी भारत र चीन चाहिँ कम्फर्टेबल थिएन कि भन्ने हो नि त। उहाँले त म विदेश भ्रमण जाँदिनँ भन्नुभएको थियो, उहाँले एक्लै एक्लै भेट्न चाहनु भएन।
होइन। अब त्यो
चीन र भारत मिल्ने भने त बर्बाद हुन्छ भन्ने थियो, त्यो सायद मलाई लाग्छ असीम शाह र उहाँको प्रमुख सल्लाहकार कुमार बेनले बुझ्नुभयो होला, कुमार बेन दिल्ली जानुभयो, त्यसपछि यो परिस्थिति बन्यो र यो हेर्दाखेरि उहाँहरूलाई लाग्यो होला भन्न खोजे, पार्टीभित्र पनि बाहिर पनि परिस्थिति चीन र भारतलाई मिलाएन भने त सरकार ढल्छ।
अब त्यस्तो होइन, त्यस्तो त अब त्योभन्दा पनि अब छिमेकी मुलुकहरूलाई अलिकति नजिकै राख्नुपर्ने रहेछ होइन। अब यो नीतिमा चेन्ज गरिहाल्दाखेरि अप्ठ्यारो हुने रहेछ भन्ने किसिमको त्यो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ अब पक्कै पनि अब भएको होला। अब देश चलाउने कुरा त्यति सहज छैन होइन। त्यसो हुँदाखेरि अब उहाँहरूले बुझ्दै जाने हो, सिक्दै जाने हो र उहाँहरूले अब केही अब पहिलाको भन्दा अलिकति अब केही बुझ्नुभयो होला होइन। यो चाहिँ अलिकति गलत रहेछ है। 4 महिना अगाडिको यो डिसिजन चाहिँ त कतिपय डिसिजनहरू विदेश भ्रमणै नगर्ने डिसिजनदेखि लिएर अब राजदूतहरूलाई छुट्टा छुट्टै अब विदेश एकै ठाउँमा भेट्ने कलेक्टिभली वान डोर पोलिसीको कुराहरू अलिकति हाम्रो जस्तो मुलुकमा चाहिँ त्यो चाहिँ अलिक चाहिँ यो चाहिँ प्र्याक्टिकल प्र्याग्मेटिक हुँदैन कि हुँदैन रहेछ है भन्ने कुराको पनि एउटा यो चाहिँ अब ज्ञान भयो होला त्यो होइन, अनुभव भयो होला। अनि त्यस पछाडि अनि अहिले अब अलिकति फ्लेक्जिबल भएर होइन र अब विदेश भ्रमण पनि गइहाल्ने अब भारत
सिनेरियो त ठिक देखिएको छैन नि होइन, बजारमा देखिरहेका चित्रहरू, सिनेरियोहरू, पब्लिकमा देखिएको आक्रोश या भनौँ लाइनहरू जता हेर्नुहुन्छ मान्छेहरू ग्यास नपाएको अवस्था, यो परिस्थिति बनिरहँदा त सरकारमाथि त एक किसिमको डर भए। त्यसमाथि पनि अब बाहिर चर्चा के छ भने रविजी र चाहिँ देउबाजीको गठबन्धन बनाएछ भन्छन् मान्छेहरू, हो
अब त्यो चाहिँ अब त्यस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि अब रविजीले
होइन? एउटा रेड कर्नर नोटिस जारी गरेको व्यक्ति रेड कार्पेट लगाएर कसरी आउँदै हुनुहुन्छ त?
अब उहाँको अब आफ्नै अब कुन कुन आधारमा अब रेड कर्नरहरू अब त्यो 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 पूर्जी जारी भयो, अब त्यो छुट्टै कुरा भयो होइन। त्यो पूर्जीले काम पनि गरेन, त्यो पुष्टि पनि भएन अथवा इनफ प्रमाणहरू कार्यविधि इनफ भएन भन्ने कुराले गर्दाखेरि त्यो पनि सकियो। अब हिजो एउटा प्रयास भएको थियो, अहिले परिस्थितिहरू चेन्ज भएको छ होइन। त्यसो हुँदाखेरि अब यो गठबन्धनको कुरा चाहिँ अब रविलाई गठबन्धन गर्नु आवश्यक पनि छैन अहिले। अब 100 झन् 2/3 चाहिँ अब सत्ता बोकेको एउटा अब राजनीति सत्ताधारी दलले अब अरू पार्टीहरूसँग अब मेरो विचारमा
तर गगन थापाका मान्छेहरूले किन भने त रवि र बालेन मिलेर चाहिँ देउबाको काँधमा बन्दुक राखेर चाहिँ गगन थापा विरुद्ध प्रहार गरेर गगन थापालाई आउट गर्ने आधिकारिकता त तपाईँको अब शेरबहादुर देउबालाई दिने भनेर मान्छेहरूले बोल्न थाले त।
अब राजनीतिमा हुन चाहिँ अब जे पनि हुनसक्छ, यो अब सम्भावनाको खेल हो राजनीति भनेको।
अदालतमा पुरै सेटिङ हुन सक्छ, तपाईँ त कानुनविद पनि हो नि।
अब मेरो विचारमा त्यस्तो छैन, एउटा आवश्यकता ठान्यो अदालतले, अब सुनवाईको मौकाहरू नदिएको सारा कुरा एकचोटि दिउँ न त भन्ने किसिमको कुराहरू भयो।
के हो यो निस्सा भने के हो, यो गरिएको परमादेश के हो सर?
अब निशा भनेको हिजो अब यो अब दुईजनाको बेन्चले हिजो निर्णय गर्यो, त्यसमा चाहिँ अब गगन थापाकै उसलाई चाहिँ अब आधिकारिकता दियो। अब पछाडि उहाँहरूले त्यो आधिकारिकताको विरुद्धमा चाहिँ अब पुनर्वलोकनको लागि हाल्नुभयो, पुनर्वलोकनमा चाहिँ अब निशा प्राप्त भयो, फेरि मुद्दा जिरोबाट सुरु हुन्छ, त्यही हो।
अहिले सभापति को हो त अहिले?
अहिले अब सभापति अहिले नै अब काम गर्न केहीले रोक्दैन अहिले। अब अस्तिको अब यो जिरोबाट सुरु भए पनि त्यो मुद्दा चाहिँ अब 5 जनाको बेन्चले हेर्छ होइन। अब पहिलाकै आधिकारिक भइरहेछ, किनकि अहिलेको जुन
अनि फुल बेन्च त छैन नि, न्यायाधीशहरू त हुनुहुन्न नि त होइन, के छ नियुक्ति भएको छैन नि त।
अहिले यसो छ, अब अहिलेको जुन अब अहिले जुन मुद्दा चाहिँ निशा प्राप्त भएको छ, अब फेरि सुनवाई हुने चाहिँ अवस्थामा पुगेको छ विधिवत इजलासले। अब त्यो सुनवाई हुने निर्णय हुने बित्तिकै अब यो हिजोदेखिको आधिकारिकता गगन थापाको आधिकारिकतामा त कुनै प्रश्न उठेको छैन नि। अब यो 5 जना न्यायाधीशहरूको बेन्चबाट अब के आदेश आउँछ, के फैसला हुन्छ, अब त्यो चाहिँ अब त्यसमा भर पर्ने कुरा हो। अब अहिलेको आधिकारिकता भनेको त अब गगन थापै हो नि, किनकि त्यो अदालतको अहिलेको त्यो निर्णयले त त्यसले त केही तत्त्वलाई माथि पारेको छैन, रोक्नु भनेको छैन, केही भनेको छैन नि त होइन। निर्वाचन आयोगले हिजो जुन दिएको छ त्यो एउटा आधिकारिकता त्यो नि अहिले त कायम छ।
तर बजारमा व्यापक रूपमा हुँदैछ है शेरबहादुर देउवालाई आधिकारिकता दिनका निम्ति यो पुनरावलोकन भयो।
अहिले नेपाली अब त्यस्तो होइन, अब अदालतले आवश्यक ठान्यो त्यस्तो
देउबा त्यत्तिकै आउँदै हुनुहुन्न, उहाँ 5-6 महिनापछि किन आउँदै हुनुहुन्छ, केही त केही छ, धेरै कुराहरू मान्छेहरूले भन्न थाले नि।
होइन यसो छ। अब एउटा परिस्थितिले उहाँ बाहिरिनु भयो, स्वास्थ्य अब अरू कुरा जुनसुकै कारणले भए पनि बाहिरिनु भयो, 5-6 महिना आराम गर्नुभयो होइन। अब आफ्नो देश यही हो, घर यही छ, परिवार यही छ, सबै सारा कुराहरू छन्, अब आफ्नो देशमा आउनु पाइहाल्छ होइन। अब उहाँले अब यो कुनै ठुलो कुरा भएन। त्यसो हुँदाखेरि अब त्यो आधिकारिकता अब सर्वोच्चले अब कसलाई दिन्छ भन्ने कुरा त अब त्यो लामो समय लाग्छ होला त्यो फैसला आउनलाई पनि होइन, लामो समय लाग्छ होला चेक गर्ने हो भने।
लामो समय लाग्छ है। एयरपोर्टमा पक्राउ गर्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ? यदि पक्राउ गरेन सरकार ब्याक भयो भने त्यसलाई कसरी बुझ्ने?
अब मेरो विचारमा अब पक्राउ गर्नुपर्ने अब आधारहरू यथेष्ट छ भने अब त्यो कारणहरू खुलाउनु पर्यो, दिन पर्यो। आधार के हो भन्ने कुरा त्यो आधार छ भने त राज्य सत्ताले जसलाई पनि जतिखेर पनि जहाँबाट पनि अब टिप्न सक्ने भयो, रिमान्डमा दिन सक्ने भयो, सोधपुछ गर्न सक्ने अधिकार त अब यो राज्य सत्तालाई छ, कानुनले पनि त्यो कुरा दिएको छ होइन। आदि जो वैधानिक रूपमा लजिकल्ली जो पुष्टि हुनु पर्यो, त्यो कुरा जस्टिफाई हुनु पर्यो।
अब देउबाजीको हकमा अब त्यो चाहिँ अब मेरो विचारमा त्यस्तो खालको कुनै अब सरकारसँग त्यस्तो प्लानहरू छ भन्ने चाहिँ मलाई लाग्दैन। भविष्य बाटोमा चाहिँ अनुसन्धानको क्रममा फेरि केही त्यस्तो फेला परेमा त अब त्यो पालो आउला, अब समय आउला होइन। अब अहिलेकै उमा चाहिँ अब त्यस्तो खालको परिस्थिति सिर्जना होला भन्ने मलाई लाग्दैन।
तर तपाईँले यो भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरू या भनौँ जो प्रमुख सल्लाहकारको रूपमा रहनुभयो या स्वकीय सचिव रहनुभयो उहाँहरूमाथि चाहिँ अख्तियारले छानबिन सुरु गरेको छ।
हजुर।
भानु देउबा होस्, देउबाको स्वकीय प्रमुख स्वकीय, र त्यसै गरी प्रचण्ड पुत्री तथा उहाँको स्वकीय गङ्गा दाहाल। प्रचण्डले हिजो एउटा स्टेटमेन्ट दिनुभयो, कहीँ कतै बोल्नुभयो, समाचार माध्यममा पनि आयो। उहाँले भन्नुभयो रविलाई मैले गुण लगाएको छु, रविजीले गुण तिर्ने बेला आयो। त्यो भने के हो?
अब त्यो अब उहाँले अब केही अब राजनीतिक रूपमा केही सहकार्यको कुरा होला होइन, एउटा सहमति सहकार्य एउटा संवादको कुरा होला अब होइन, त्यो पनि एउटा अर्थमा चाहिँ बुझिन सकिने भयो। अब आफ्नै छोरीमाथि पनि अब अनुसन्धान चाहिँ अब सुरु भइसकेपछि अलिकति अब सरकारसँग चाहिँ अब अहिले अब सबैभन्दा पावरफुल व्यक्तित्व अब रवि बालेन्द्र नै हुनुहुन्छ प्रधानमन्त्री होइन। एउटा चाहिँ अब सहयोगको लागि अब याचना अलिकति अब कम गरिदिनु पर्यो अथवा चाहिँ अलिकति यसो हेरिदिनु पर्यो भन्ने हिसाब किताबले पनि त्यसलाई अब बुझ्न चाहिँ अब सकिने भयो होइन। तर अब त्यो कुन प्रसङ्गमा कसरी अब त्यो कुरा मैले हेरेको छैन उहाँले बोलेको कुराहरू, अब त्यो त्यसो हुँदाखेरि यसलाई चाहिँ स्पष्ट त्यो अलिकति अन्यलता छ, त्यो चाहिँ स्पष्ट यसको के हो भन्ने कुरा त अब त्यो भन्न त सकिँदैन होइन। एउटा यातना हुन सक्छ।